ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अद्वैतमद्वैतमतिशीर्षतं तमुन्दं संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनम्। अजानुलम्बितभुजो कनकावधातो सङ्कीर्तनैकपितरो कमलायताक्षो विश्वम्बरो द्विजवरो युगधर्मपालो वन्दे जगद्गुरुप्रियकरो करुणावतारो। नित्यानन्दमहं वन्दे कन्निलम्बितकुण्डलं चैतन्यग्रेजरूपेण पवित्रं कृतभूतलम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणम्। हरे कृष्ण। हजुरहरू सबैजनालाई यस प्रातःकालीन श्रीमद् भागवतम को नियमित श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। र आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 15 श्लोक सङ्ख्या 37। गलत जवाब। श्लोक यस प्रकार छ। एवं तदैव भगवान् अरविन्दनाभा एवं तदैव भगवान् अरविन्दनाभ स्वानं विबुध्य सदत्रित्रकमामार्यरीत्या तस्मिन्ययो परमहंस महामुनिना अन्वेषणीयचरणौ चलयन् सहस्री। एवं तदैव भगवान् अरविन्दनाभ स्वानं विभूत्य सदति त्रिकमामार्यरीत्या तस्मिन्ययो परमहंस महामुनिना अन्वेषणीयचरणौ चलयन् सहस्री। एवं तदैव भगवान् अरविन्दनाभ स्वानं विभूत्य सत अतिक्रिमम् आर्यरीत्या तस्मिन्ययो परमहंस महामुनिना अन्वेषणीयचरणौ चलयन् सहस्री।
एवं तदैव भगवान् अरविन्दनाभ
एव भगवान् अरविन्दनाभ
स्वानं विभूत्य सदति ब्रह्ममार्यविद
स्वानं विभूत्य सदत्रिक्रममार्यरीत्या
तस्मिन् परमहंस महामुनिना
तस्मिन्ययो परमहंस महामुनिना
अन्वेषणीयचरणौ चलयन् सहस्री।
स्वानं विबुध्य सदतिक्रममार्यरीत्या तस्मिन्ययो परमहंस महामुनीनाम् अन्वेषणीय चरणौ चलयन् सहस्री। धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार छ। एवं यस प्रकार, तदा एव त्यही समय, भगवान भगवान अरविन्दनाभ जसको नाभिबाट कमल उत्पन्न भएको छ, स्वानाम आफ्नै सेवकहरूको विषयमा, विबुध्य जानेर, सत् महामुनिहरूको, अतिक्रमम अपमान, आर्य सदाचारीहरूको, रिभ्यः प्रसन्नता, तस्मिन् त्यहाँ, ययौ गए, परमहंस परमहंस, महामुनीनाम महामुनिद्वारा, अन्वेषणीय जो अन्वेषणीय छन्, चरणौ चरण कमल, चलयन विचरण गर्दै, सहस्री लक्ष्मीजी सहित। त्यही समय नाभिबाट कमल उम्रिएका कारण पद्मनाभ भनेर प्रख्यात हुनुभएका तथा सदाचारीहरूका आनन्द स्वरूप भगवानले आफ्नै सेवकहरूद्वारा सन्तहरू अपमानित हुनुभएको चाल पाउनुभयो। उहाँ आफ्नी प्रिय श्री लक्ष्मीजी सहित त्यही चरण लिएर त्यस स्थानमा जानुभयो जसको खोजी सन्यासी तथा महामुनिहरू गर्दछन्। तात्पर्य, भगवद्गीतामा भगवानले यहाँ उहाँका भक्तहरू कहिले नष्ट नहुने कुराको घोषणा गर्नुभएको छ। भगवानले द्वारपाल र मुनिहरू बीचको झगडाले नयाँ मोड लिएको चाल पाउनु भएको थियो र त्यसकारण तत्काल आफ्नो स्थानबाट निस्कनुभयो र आफ्ना भक्त द्वारपालहरू सदाका लागि विनष्ट नहुन् भनेर त्यस स्थानमा पुग्नुभयो। ज्ञानेन्द्रियमिनन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवां सा श्रीरूपं सागरजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सागणललिता श्रीविशाखान्वितं स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्ता राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण प्रभुपाद की जय।
हामीले हिजोको श्रृङ्खलामा के पढ्यौँ कि दुईजना द्वारपालहरूले पश्चाताप गर्नुहुन्छ कि मैले महामुनिहरूलाई जो भगवानका भक्त हुनुहुन्छ उहाँलाई अपराध गरेँ भनेर क्षमा मागेर भन्नुहुन्छ कि मलाई यो तल यो जुन तल्लो लोक छ त्यसमा झार्दाखेरि मलाई हजुरको विस्मरण नहोस्, हजुरको स्मरण होस् भनेर उहाँहरूले माग्नुहुन्छ। र यहाँ आज भगवानको बारेमा चर्चा छ। भगवान आफ्नो भक्तको लागि कतिसम्म गर्न सक्नुहुन्छ भनेर। भगवान जो गर्भोदकशायी विष्णु हुनुहुन्छ, जुन तीन पुरुष अवतार भनिन्छ, प्लेनेरी एक्सपान्सन, भगवानका पुरुष अवतारहरू जसले ती यो क्रिएसनलाई अगाडि बढाउनुहुन्छ। जस्तै फर्स्टमा आउनुहुन्छ बलराम, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, यो चार चतुर्व्यूहबाटै उहाँ आउनुहुन्छ जस्तो लाग्छ मलाई। महाविष्णु ज्योति कारणोदकशायी सागरमा शयन गर्नुहुन्छ है, र उहाँ विशाल हुनुहुन्छ। अब हामीले त्यसलाई हाम्रो अचिन्त्य जुन यो चिन्तनभन्दा परको कुरा छ त्यसले थाहा भयो कत्रो विशाल हुनुहुन्छ। यहाँ के हामीले ठुलो सबैभन्दा ठुलो के देखेको छ संसारमा? ग्रेट वाल भन्दै हुन्छ। आकाश ठुलो कहाँ तपाईँले देखेको छ ठुलो? यति देखेको। माउन्ट एभरेस्ट देख्नु छैन? हात्ती देखेको छ, त्यतिसम्म विशाल देखेको छ। तर भगवान हामीले सोच्ने भन्दा धेरै विशाल हुनुहुन्छ। यो ब्रह्माण्ड, अब यो आकाश त के सानो भयो नि त उहाँको, यो आकाशै ब्रह्माण्डभित्र समाउँछ भनेपछि भगवान कति विशाल हुनुहुन्छ होला हामीले सोच्न सक्दैन। जब भगवानले अर्जुनलाई आफ्नो विराट रूप देखाउनुहुन्छ तत्पश्चात अर्जुन भयभीत हुनुहुन्छ, किनभने उहाँलाई त त्यो दुई हात भुजावाला रूप मनपर्ने, अन्त पुरै कतिवटा भुजा कतिवटा टाउको पुरै अनि भगवान्ले खाइराख्नु भएको मान्छे पसिरहेका, हाम्रोमा चामलको दाना बस्छ भगवान्को मुखमा मान्छेहरू त पुरै पसिरहेका हुन्छन्, जन्म मृत्युको चक्करमा फसिरहेका, कति त के के गरेको देख्नुहुन्छ, उहाँ तर्सिनुहुन्छ। भगवान् मलाई यो रूप भन्दा बरु हजुरको दुई भुजा रूपै सर्वश्रेष्ठ लाग्छ भनेर फेरि भन्नुहुन्छ र भगवान्ले फेरि दुई भुज रूपमा आउनुहुन्छ। र भगवान्ले यो विराट रूप देखाउनुको एउटा उद्देश्य भनेको ती यदि भगवान पछि, अब भगवान 5000 वर्ष जुन द्वापर युगको अन्तिममा आउनुभएको थियो, द्वापर र कलियुगको सन्ध्यामा, त्यतिखेर आइसकेपछि यहाँ पछिका कलियुगका मान्छेहरूले त मै भगवान भनेर भन्छन् होइन, I'm the God भनेर। त्यसले गड भन्नेहरूलाई ती तिम्रो विराट रूप खै भनेर देखाऊ भन्नलाई भन्न सकिन्छ। बिचरा उनीहरूको छैन विराट रूप, त्यही दुई भुज यसरी हल्लायो बस, विराट रूप हुँदैन उनीहरूको, यत्रो ठुलो शरीर पनि हुँदैन, उनीहरूले गर्न पनि केही सक्ने होइन, धेरै टाउको पनि छैन कि रावण हुनु पऱ्यो। रावणको त बिचरा 10वटा मात्रै थियो होइन। त्यसले यी मान्छेहरूले त्यो भगवानको दर्जा लिन नसकुन् भनेर भगवान को हुनुहुन्छ भनेर भगवानले आफूलाई पुष्टि गर्नको लागि भए पनि यो रूप ऐश्वर्यहरू देखाउनुहुन्छ भगवानले आफ्नो ऐश्वर्यहरू। र यहाँ आज भगवानको प्रसङ्गमा आफ्नो भक्त जय विजयलाई बचाउनको लागि उहाँ लक्ष्मीजीसँग दौडेर आउनुहुन्छ। यहाँ हुन त विचरण गर्दै भनेको छ, विचरण भनेको यसो वरिपरि हेर्दै, पहिल्यै थाहा थियो नि त उहाँ त पुरै के हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ हो। त्यसले अन्तर्यामी भइसकेपछि सबै कुरा जानिहाल्नुहुन्छ के के हुँदैछ भनेर। त्यस्तै गरी हाम्रो हृदयमा पनि जे जे कुरा हुन्छन् हामी सबै कि भगवान्लाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ हो, यो दुई बिच अरू कसैलाई थाहा हुने सम्भव। त्यसले हामीले प्रार्थना गर्दा नि हाम्रो मन पुरै खोलेर प्रार्थना गर्छौँ भगवान्सँग, तर अरूसँग प्रार्थना गर्दा अलिकति खिचखिचाउँछौँ, उसले मेरो कसरी जज गर्दैन भनेर। तर भगवान्ले हामीलाई कहिले पनि जज गर्नु हुँदैन। कहिले जज गर्नुभएको छ भगवान्ले? ए यो मुला पहिला इस्कन आउनुभन्दा पहिला यो बिग्रेको मान्छे थियो, यसलाई कहाँ म भक्ति दिन्छु भने कहिले पनि भन्नु हुँदैन। भगवान्ले यसरी जज गर्नु हुँदैन। त्यसले फियर अफ जजमेन्ट जुन हुन्छ त्यो चाहिँ केवल भगवान्बाट मात्रै, भगवान्को सामु गइसकेपछि मात्रै हट्छ। हामीले भगवान्सँग चाहिँ हाम्रो हृदय पुरै खोल्न सक्छौँ। र आध्यात्मिक क्षेत्रमा आइसकेपछि हामीले आफ्नो हृदय खोलेनौँ भने त्यो हृदयमा भएका कल्मसहरूले हामीलाई यो भक्तिको मार्गबाट कहिलेकाहीँ छोडिदिउँ जस्तो लाग्छ, कहिलेकाहीँ अप्नाउँ जस्तो लाग्छ, त्यो बिउडा विकल्प भइरहन्छ के गर्ने कसो गर्ने भनेर। त्यसले आफ्नो हृदय खोल्न सक्नुपर्छ। कोही मान्छे कोही फ्रेन्ड्स हुनुपर्छ वा कोही साथी हुनुपर्छ, वा गुरुवर्गहरूसँग हामीले आफ्नो हृदय खोल्न सक्दैनौँ पुरै तरिकाले, होइन? किनभने हामीलाई डर लाग्छ के होला भनेर। त्यसले कोही साथीहरू बनाउनु जससँग त्यो आफ्नो हृदय पुरै खोल्न सकियोस्। जुन साथीले ती मलाई जुन मैले खोल्छु हृदय त्यो अनुसार जजमेन्ट नगरोस्, त्यस्तै साथी बनाउनुपर्छ। त्यसले सर्वश्रेष्ठ साथी जो सुहृदम हुनुहुन्छ उहाँ त भगवान कृष्ण नै हुनुहुन्छ। यस्तो मजाले रेसिप्रोकेसन गर्नुहुन्छ। हजुरसँग भगवानले रेसिप्रोकेसन गरेको घटनाहरू छन्, आदान प्रदान छ होला। च्यान्टिङ गर्दाखेरि आनन्द आउँदैन, के हो त? रेसिप्रोकेसन त हो नि। अच्छा, कीर्तनमा नाच्दा आनन्द आउँछ कि आउँदैन? भाँडा माझ्दा आनन्द आउँछ कि आउँदैन? घरको होइन, यहाँको आउँछ नि होइन? यहाँ जे सेवा गर्नुहोस् त्यसमा आनन्द आउँछ। पहिला त झ्याउ लाग्छ, ए कहाँ म जस्तो ठुलो मान्छेलाई यस्तो सानो चिज हराएको जस्तो लाग्छ, कुचो लगाउने होइन, यो फ्यान सफा गर्ने, यो बत्ती बनाउने, यता के गर्ने कसो गर्ने, सानो सानो सेवा सोचिन्छ नि त होइन। यो जुन मिनियल सेवा छ, प्रभुपादले एकचोटि आउँछन् फिलोसफर, अब लेक्चरर एउटा युनिभर्सिटीको, र लेक्चररलाई प्रभुपादले भाँडा माझ्न लगाइदिनुहुन्छ र अरू अरू मान्छेहरू आउँछन् र देख्छन् कि उहाँ यस्तो फिलोसफर जो हामीलाई लेक्चर दिनुहुन्छ स्कुलमा कलेजमा, उहाँ भाँडा माझ्दै हुनुहुन्छ यहाँ आएर। अनि प्रभुपादलाई गएर भन्छन्, प्रभुपाद हजुरले गल्ती गर्दै हुनुहुन्छ, कहाँ यस्तो ठुलो मान्छेलाई भाँडा माझ्न लगाएको भने प्रभुपादले के एन्सर दिनुहुन्छ नि, ऊ त्यही भाँडा माझेर भाँडा माझ्दै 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 भाँडामा दुलो बनाएर त्यही दुलोबाट भगवत धाम जान्छ। त्यसले कुनै सेवा पनि सानो ठुलो भन्ने कुनै पनि हुँदैन। जसरी यहाँ जय विजय देखिन्छ, उहाँ द्वारपाल हुनुहुन्छ। द्वारपाल त हामीले के सोध्छौँ, यहाँ गेटमा उभिनेलाई सेक्युरिटी गार्ड सोध्छौँ नि त है, सेक्युरिटी गार्ड तल्लो स्तर। तर पनि भगवान्ले कसैलाई पनि यो जज गर्नु हुँदैन कि यो कस्तो छ, यो कुन स्तरको छ भनेर। त्यसले भगवान्को लागि सबै समान हुन् है। समोहम सर्वभूतेषु न मे द्वेष्टास्ति न प्रिय ए भजन्ति तु माम भक्त्या मयि तेषु चाप्यम। भगवानका लागि भक्तहरू, भगवानले सबैलाई समरूपले हेर्नुहुन्छ। भगवानले कसैलाई यो नास्तिकहरूलाई घामबाट जोगाउनु भएको छ, आज म तँलाई घामै दिन्न भनेर अलग्गै घाम ती भक्तहरूलाई मात्रै, नास्तिकहरूलाई ती छैन, त्यस्तो छैन। कर्मीहरूलाई कहिले घाम नहुने, पानी नहुने होइन, यो रुखहरूको अक्सिजन दिनै बन्द गरिदिने, भगवान्ले त्यस्तो कहिले पनि गर्नुहुन्न। त्यसले समूहम सर्वभूतेषु भनिन्छ भगवान्ले। न मे द्वेष अस्ति न प्रिय, मैले कसैलाई द्वेष पनि गर्दिनँ, न मेरो लागि कोही नजिक नै छन् भने। अनि अर्को के भनेछ, ए भजन्ति तु माम भक्त मयि ते तेषु चाप्यम। मेरो ती एउटा एट्र्याक्सन ती कोसँग छ भने मेरा भक्तहरूसँग है। जसरी एउटा छोराछोरी आफ्नो बाबुआमासँग एट्र्याक्सन हुन्छ र बाबुआमा आफ्नो छोराछोरीसँग, त्यस्तै गरी भगवान पनि आफ्ना भक्तहरूसँग एट्र्याक्सन हुनुहुन्छ। त्यसले आफ्नो भक्तको रक्षाको लागि भगवानले भगवद्गीतामा घोषणा गर्नुहुन्छ, कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति भनेर, मेरो भक्तको कहिले पनि विनाश हुँदैन भनेर भगवानले घोषणै गर्नुभएको छ। त्यसले कौन्तेय प्रतिजानी न मे भक्त प्रणश्यति भनेको भगवानले अर्जुनलाई भन्नुहुन्छ, कौन्तेय भनेको कुन्ती पुत्र, भगवान कुन्ती महारानीको पुत्र हुनुहुन्थ्यो र हे कुन्ती पुत्र मेरो भक्तको तिमी घोषणा गरे कि मेरो भक्तको कहिले पनि विनाश हुनेवाला छैन भनेर। त्यसले भगवानले आफ्नो भक्तको लागि कतिसम्म गर्न सक्नुहुन्छ, हामीले विभिन्न इक्जाम्पल्सहरू हेर्न सक्छौँ शास्त्रमा। जस्तै प्रहलाद महाराज हो, प्रहलाद महाराजको लागि भगवानले के के गर्नुभयो? सर्पबाट पनि बचाउनु भयो, हिमाल त्यो पहाडबाट पनि झार्दाखेरि पनि बचाउनु भयो, हात्तीले कुचिल्दाखेरि पनि बचाउनु भयो, अनि त्यो तातो यो आगोमा त्यहाँ पनि बचाउनु भयो। त्यसले भगवानले भक्तलाई हरेक परिस्थितिमा बचाउनु। यो नसोचौँ कि भगवानले मेरो शरीर ती बचाउन आउनुहुन्छ होला भनेर। त्यो शरीर त हाड छाला मासुले बनेको शरीरलाई भगवानलाई त्यति चिन्तै हुँदैन। भगवानले त के बचाउने हो? मलाई बचाउने हो, आत्मा। त्यसले यो शरीरमा कहिलेकाहीँ केही दुःख पीडा आउँछ अनि त्यतिखेर ए भगवानले मलाई हेर्नु नै भएन जस्तो लाग्छ। हो, यो हाम्रो मन फेरि यति चञ्चल छ नि, कहाँ कहाँ पुर्याइदिन्छ। ए बरु शास्त्रका त्यस्ता कुराहरू खेलाउन जान्दैन यो मनले, तर यो आफ्नो जुन परिस्थिति हुन्छ त्यो परिस्थितिलाई यसरी मोडाइदिन्छ कि ए भगवानले गर्दा नि यो सबै चिज भएको जस्तो लाग्छ। त्यसले भगवानलाई यो शरीरसँग मतलब त छैन है। जुन हाम्रो यो शरीर छ, यो शरीरसँग भगवानलाई कि यो जस्तै यो भौतिक प्रकृतिले बनेको शरीरसँग के मतलब हुन्छ? भगवानलाई त आत्मासँग मतलब छ। त्यसले भगवानले आफ्ना भक्तहरूलाई कहिले पनि विनाश हुन दिनु हुँदैन। विषम परिस्थितिहरू आउँछन्, विषम व्यवधाहरू आउँछन्, त्यस्ता त्यस्ता परिस्थितिमा भगवानले असीम कृपाले भक्तलाई बचाउनुहुन्छ। जसरी पाण्डवहरूलाई बचाउनु भयो, पाण्डवहरूलाई के केबाट जोगाउनु भयो? त्यो क्यान्डलवाला घरबाट जोगाउनु भयो हैन। अर्को दुर्योधनले आफ्नो माता गान्धारीबाट पुरै कहिले नमर्ने अमरवाला शक्ति पाउने थिए। कुनै पार्ट्समा हान्दाखेरि त्यो पार्टमा हान्दाखेरि ऊ मर्दै मर्दैन, तर भगवान्ले के गर्नुभयो? त्यसमा पनि आफ्नो उयो देखाउनु, आफ्नो उयो गर्नुभयो। अनि अर्को भीष्मदेवसँग पनि भगवान्को के थियो युद्ध उयोमा कि म शस्त्र अस्त्र उठाउँदिनँ, तर लास्टमा अर्जुनलाई मार्नै आँटिसकेपछि त्यो बिग्रेको रथको चक्का उठाएर भीष्मदेवलाई हान्न खोज्छ। र भीष्मदेवले त्यतिखेर त्यो राम्रो प्रसङ्ग छ भीष्मदेवको त्यो भगवान्सँगको संवाद, भगवान् मार्नुहोस्, यदि हजुरले मलाई मार्नु भने मलाई अरू के गति चाहिन्छ, यसरी भीष्मदेवले प्रार्थना गर्नुहुन्छ। र भीष्मदेवले कहिले पनि बाणको शय्यामा हुँदाखेरि मेरो ढाड दुखिरहेको छ, खुट्टा दुखिरहेको छ भनेर कहिले पनि भन्नु भएन, कहिले पनि भन्नुभयो, भगवान्कै बारेमा चर्चा परिचर्चा गर्नुहुन्थ्यो। त्यसले शुद्ध भक्तहरू भनेको लक्षण यही हुन्छ, उहाँहरू यो तीन प्रकृति जुन हुन्छ सत्व, रजो र तम, यो तीन गुणभन्दा माथि उठिसक्नु भएको हुन्छ। जुन यो स्तर हुन्छ यो स्थूल बडी र सूक्ष्म बडी, सूक्ष्म शरीरबाट पनि माथि उठिसक्नु, आत्माको लेभलमा पुग्यो। त्यसले यो बडीहरूको केही चिन्तै हुँदैन। जो साधु सन्तहरू देख्नुहुन्छ जसले कति वर्षौँ वर्षसम्म खाई नखाई नखाई त्यत्तिकै तपस्या गर्दाखेरि उहाँ आनन्द हुनुहुन्छ। जङ्गलमाथि योगीहरू कसरी आनन्द पाउँछन् त्यत्तिकै? केही न केही त छ होला त्यसमा रहस्य। हिजो गौरप्रिय प्रभुले भन्दै हुन्थ्यो, जस्तै हामी यो पैसाको लागि किन पछि लागिरहेका छौँ? किनभने हामीलाई थाहा छ पैसा भइसकेपछि हाम्रो निड्स एन्ड वान्ट्स फुलफिल हुन्छ भनेर, होइन? जुन इन्ट्रेस्ट छ, जुन डिजायर छ, त्यसलाई फुलफिल गर्नलाई पैसाको जरुरत छ। त्यसले पैसा भयो भने म खुसी हुन सक्छु भन्ने छ। त्यस्तै गरी हामीले पैसा भएर खुसी भएको मान्छे देखेका छौँ नि त, त्यो संसारमा ठुल्ठुला धनी मान्छे जो जो छन्। त्यसले हामी यसो सोच्छौँ, जो जङ्गलमा जाने योगीहरू हुन्छन् पहिला पहिलामा, जो भगवानको भक्ति गर्छन्, शुद्ध भक्तहरू, उहाँहरू के कसरी खुसी हुन्छ? न उहाँसँग पैसा हुन्छ, न उहाँसँग घर हुन्छ, न उहाँसँग सम्पत्ति हुन्छ, न उहाँसँग साथीहरू हुन्छन्, के हुँदाखेरि ती खुसी हुनुहुन्छ उहाँ? त्यसले त्यो एउटा रिजन भनेको उहाँहरूसँग भगवान हुनुहुन्छ। त्यसले भगवान जहाँ पनि हुन्छ त्यहाँ आनन्दले भरिपूर्ण हुन्छ। त्यसले हिजो गौरप्रिय प्रभुले भन्दै हुन्थ्यो कि यो वाल वालबाट हरे कृष्ण महामन्त्रको ध्वनि निक्लिन्छ, तर हामी सुन्न सक्दैनौँ। यहाँ आइसकेपछि तपाईँहरूलाई फिल हुन्छ कि हुँदैन? अर्कैवाला फिल हुन्छ है, जोयवाला फिल हुन्छ। अब हामी जसले चाहिँ यो सधैँभरि पाइरहन्छ नि त्यसलाई त्यो सस्तो लाग्छ कि होइन? कि एउटा उखान पनि छ, नपाउँदाखेरि कस्तो कस्तो, पाएपछि सस्तो भने जस्तो। त्यस्तै हामीले पनि यो भक्ति लाइफ, अब मनुष्यानाम सहस्रेषु कश्चित् सिद्धै यतताम अपि सिद्धानाम कश्चित् माम वेत्ति तत्त्वतः भन्ने छ। तर हामीले पाउँछौँ सजिलै तरिकाले भक्ति गर्न पाइरहेका छौँ। जुन चैतन्य महाप्रभुको सङ्कीर्तन अभियान छ, जुन यो 10,000 वर्षसम्म चल्नेवाला छ, यसमा हामी सानो भाग हो, सानो 10,000 वर्ष। हाम्रो कति आयु छ? कहाँ 100 हुन्छ, 60। अलिक जापानमा भएको भए 100तिर हुन्थ्यो। हामी जापानमा जन्मिनौँ, नेपालमा जन्मियौँ, त्यसले 60-70मा खलास। त्यसले 60-70मा हाम्रो आयु सिद्धिहाल्छ। अझ त्यो पनि हाम्रो यो सबैभन्दा अनसर्टेन भनेकै मृत्यु छ। कतिखेर के हुन्छ थाहा नै हुँदैन। अहिले हामी मस्तले बोलिरहेका हुन्छौँ, एकछिनमा एक्सिडेन्ट पर्छ, हात भाँचिन्छ अनि हस्पिटलमा गयो, न हरे कृष्ण महामन्त्रको जप छ, न भगवान्को श्रवण छ, न कीर्तन छ। त्यसले हामीले छिटोभन्दा छिटो त्यसमा इङ्गेज गराइराख्नुपर्छ आफ्नो मनलाई। र जुन छ यो परिस्थिति, हामी यो जुन मानव जीवन पाएका छौँ, मानव चोला भनेको आज के छ भोलि के छ थाहा नै हुँदैन। त्यसले हरेक हरेक मोमेन्टलाई रियलाइज गर्नु, हरेक मोमेन्टलाई बाँच्नुपर्छ। हरेक मोमेन्टमा हामीले भगवान्लाई आफ्नो जीवनमा ल्याउनुपर्छ। ल्याएको त्यो भगवानलाई आफ्नो जीवन दिएको दिएकै गर्नुपर्छ, अनि भगवानले हामीसँग रेसिप्रोकेट गर्नुहुन्छ। भगवानले भन्नुहुन्छ यदि मेरा भक्तहरू मर्ने बेलामा मलाई सम्झिन सकेनन् भने मै आएर सम्झाउनेछु भनेर। त्यसले जुन यो बनारसमा मणिकर्णिका घाट छ त्यहाँ जलाउनुको एउटा कारण भनेको ती शिवजीले ती लासहरूलाई आएर राम भनेर कानमा भन्नुहुन्छ अरे। त्यसले उनीहरू भगवत धाम जान्छन् भनेर त्यहाँ जलाउनुको एउटा कारण। जस्तै यो जहाँ यो बागमती वा विष्णुमतीहरू बहेका हुन्छ त्यसको किनारमा जलाउनुको कारणै त्यही हो है। आजकल त के छ, अब इलेक्ट्रिकमा जलाउँछन्, 2 मिनटमा उस स्वाहा है। त्यसले आजकल केही त छँदै छैन, भगवानप्रति त केही चिजले हामीलाई लाँदै लाँदैन, सबै चिज भगवानभन्दा विमुख छ। त्यसले हामी भाग्यमानी छौँ, भक्तिमा आए मनुष्यानाम सहस्रेषुमा हामी एउटा यततामपि सिद्धानाम कश्चित् हामी महात्मा बन्न सक्यौँ। सुदुर्लभ, हामी दुर्लभ त थियौँ, यस्ता सदाचार भक्तहरू कहाँबाट पाउनु होइन यस संसारमा। जस्तै सदाचारलाई चाहिँ आर्य भनिन्छ, आर्य भनेर सदाचार सारीहरू लेख्छ, जसले सतको आचार गर्छ। र सत भनेको को? भगवान, भगवानको आचार जसले गर्छ उसलाई सदाचारी भनिन्छ। र यस्ता सदाचारी पाउनु पनि कठिन छ यो संसारमा, जसले ती यो ह्युम्यानिटीहरू गर्छन्, जसले ती परोपकारतिर लाग्छन्, यस्ता मान्छेहरू पाउन पनि कठिन छ। जसले यो समाजको लागि सोच्छन्, जसले यो राष्ट्रको लागि सोच्छन्, त्यसो पाउनु मान्छे कठिन छ। त्यसमा पनि अझै भक्त अति नै दुर्लभ छन्, अति अति सुदुर्लभ भनेको त धेरै दुर्लभ हुन्छ। र त्यो भक्तिमा पनि भक्तमा भक्ति गर्ने जुन शक्ति छ, सामर्थ्य छ, त्यो पनि धेरैमा कम हुन्छ। धेरैले बुझ्दै बुझ्दैन यो के गरेको कसो गरेको भनेर। त्यसले हामीले यो भक्ति जुन पाएका छौँ यसलाई सस्तोमा नलिएर बहुत यो भ्यालुएबल थिङ हो। यो भनेको अत्यन्त महत्त्वपूर्ण, अत्यन्त गोपनीय ज्ञान हो। यो सबैले पाएकै छैन, सबैले पाउनेवाला पनि छैन, किनभने सबैजना यसमा इन्ट्रेस्ट पनि राख्दैन। त्यसले यो जे पाएका छौँ त्यसलाई कि भरिपूर्ण तरिकाले युज गरेर हामी अगाडि बढ्नुपर्छ। र यहाँ जुन प्रसङ्ग छ आजको, भगवान आफ्नो भक्तलाई बचाउनको लागि स्वयं लक्ष्मीजी सहित भगवान आउनुहुन्छ द्वारपाल, जहाँ द्वारमा भगवान आउनुहुन्छ र त्यहाँ भगवानको अब यहाँ पछाडि छ प्रसङ्गहरू, भगवानले के भन्नुहुन्छ भनेर आफ्नो भक्तलाई बचाउनको लागि। र यहाँ भगवानलाई पद्मनाभ भनेको छ। नमो पद्मनाभाय नमो पद्मनमालिने नमो पद्मनेत्राय नमस्ते पङ्कजाङ्गय भनेर यो श्रीमती कुन्ती देवीले भगवानलाई प्रार्थना गर्नुहुन्छ। नमो पङ्कजनाभाय भनेको यो पङ्कजनाभ भनेको जहाँबाट ती कमलको फुल उत्पन्न भएको छ उहाँलाई पङ्कजनाभ भनिन्छ। नमो पङ्कजनाभाय नमो पङ्कजमालिने, जसले ती कमलको माला लाउनु भएको छ, त्यो कमलको फुलबाट बनेको माला। नमो पङ्कजमालिने नमो पङ्कज नेत्राय, जुन भगवानको नेत्र छ त्यो पङ्कजको नेत्र समान जुन कमलको फुल छ त्यसको उयो वाला छ, ठ्याक्कै त्यसकै के भनिन्छ त्यसलाई, हजुर कमल नयन छ, कमल जस्तै नयन छ है, भगवानको त्यस्तो खालको नयन छ। हामीले यहाँ दर्शन गर्दाखेरि भगवानको के के हेर्छौँ? चरण, कमर, आँखा, तर हाम्रो ध्यान जाँदै जाँदैन, कस्तो गाह्रो छ यसमा। त्यसले हामीले ध्यान गर्न चाहिँ भगवान्प्रति ध्यान जाँदै जाँदैन। हुन्थ्यो हामीले सबै चिज भगवान्को लागि गरेका हुन्छौँ, तर दर्शन गर्दाखेरि त्यहाँ भगवान्मा ध्यान जाँदैन, यतातिर कतातिर के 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 गर्ने भए ध्यान गइरह्यो। त्यसले प्रभुपादहरू जो आचार्य हुनुहुन्छ उहाँले पनि भगवान्को मजाले दर्शन गर्नुहुन्थ्यो। भगवान्ले आज के लाउनु भएको छ, उहाँको बाजुमा कस्तो खालको रङको चुरा छ, उहाँले कपालमा कसरी उहाँको पगडी बनेको छ, यो भक्तहरूले जति पनि गर्नुहुन्छ ड्रेसिङ गर्नुहुन्छ, उहाँलाई भगवान्ले भनेर नि त्यस्तै खालको ड्रेसिङ गर्ने हो। त्यो आफैले निकालेर कसैले पनि ड्रेसिङ गर्दैन, किनभने भगवान्ले रेसिप्रोकेट गर्नुहुन्छ, त्यो थ्रुबाट रेसिप्रोकेट गर्नुहुन्छ। त्यसले भगवान्लाई आज यस्तो खालको मनपर्छ कि उहाँले त्यस्तो खालको भनेर त्यस्तो खालको तरिकाले ड्रेसिङ गराउन लाउनुहुन्छ होइन। त्यसले भगवान्को हेर्छौँ भने कमरमा कहिलेकाहीँ के भन्छ त्यसलाई, कमरपन्थ भन्छ, कमरपेटी, कमरपेटी। अर्को नेपालीमा के पो भन्छ माताजीहरूले बेर्नालाई, पटुकी भन्छ।
जुन भगवानको वस्त्र छ, भगवान कृष्णले कस्तो खालको वस्त्र लाउनुहुन्छ? पीताम्बर। भगवानको त्यो छातीमा कौस्तुभ उयोहरू, पछि भगवानको वर्णन आउँछ यहाँ, भगवान कसरी स्वरूपमा हुनुहुन्छ भनेर। यहाँ त अहिले भगवानको चरणको पनि यहाँ कुरा आएको छ। भगवानको जुन चरण कमल छ, भगवानको चरणलाई पनि चरण कमल छ। यो संसारमा भगवानसँग दाज्न मिल्ने एउटा मात्रै वस्तु त्यो भनेको कमल। किनभने कमल जस्तै कमल हिलोमा उम्रिन्छ, तर कमलको फुल कहिले पनि तल हिलोमा छुँदैन। त्यस्तै गरी भगवान पनि यस संसारमा आउनुहुन्छ, तर भगवान यस संसारको गुणहरूबाट माथि हुनुहुन्छ, गुणहरूको प्रभावमा हुँदैन। तर मायावादीहरू के भन्छन् भने भगवान मायामा फस्नुभएको थियो। जब ती कुरुक्षेत्रको युद्धमा वा विभिन्न भगवान यहाँ आउँदाखेरि भगवान मायामा हुनुहुन्थ्यो। त्यसले हामी पनि मायामा छौँ सबैजना, हामी सबैजना भगवानहरू। हेर्नुहोस् त, एकजना भगवान देखिन्छ, बिचरा बिजोग छ यो भौतिक संसारमा यति दुःख पाएको छ, भगवानले यस्तो दुःख पाउनु नै भएको थियो। हिजो प्रश्न गर्दै हुन्थ्यो एकजनाले, जराले भगवानलाई मार्यो होइन, अन्त मारिसकेपछि भगवान त्यतिले मर्नु हो भनेर। अब बिचराले भागवतम पढेको छैन। भागवतमा त के छ भने भगवानको त चोट लाग्छ, चोट लाग्ने बित्तिकै भगवानले शरीर त्याग गर्नुभएको हुँदैन, भगवानले केही क्षण पछाडि हुन्छ। अब उसले बाहिरको संसारमा के छ भने भगवानको त बाण लाग्ने बित्तिकै भगवानले शरीर त्याग गर्नुभयो भन्छ। अनि पछि जरा आएर माफी माग्छ भगवानलाई, माफी मागेपछि भगवानले माफ गरिदिनुहुन्छ। अनि त्यस पश्चात विभिन्न छन् 11औं अध्यायमा यसको प्रसङ्ग, 11 12औं अध्यायमा होला, 11 12 दुईटा स्कन्धमा यसको चर्चा आउँछ। र भगवानको जुन चरण छ, यो चरणमा अनेकौं चिन्हहरू हुन्छन्। हजुरले मायापुर जानुभएको छ भने त्यहाँ राधा माधवको अगाडि राधा माधव र चारवटा सखी यता विशाखा देवी, तुङ्गविद्या, चित्रलेखा, अनि हामी कृष्ण भक्तिमा छौँ, हामीलाई सखीहरूको नाम। त्यसले यता जो कृष्णपट्टिको यता ललिता, विशाखा त यतापट्टि हो, ललिता विशाखा यस्तै दुईतिर हुनुहुन्छ। र उहाँहरूको चिन्ह दिएको छ, चरणको चिन्ह। त्यहाँ कहाँ हलो पनि छ, कतैतिर फ्ल्याग पनि छ, कतैतिर हात्ती पनि छ होइन। अनि मलाई त्यति थाहा छैन। त्यसले भगवानको जुन चरण कमल छ यसको खोजी सन्यासी तथा महामुनिहरू गर्छन् अरे। जो सन्यासीहरू हुन्छ वैराग्य जीवन धारण गरेका, उनीहरूले महामुनिहरूले गर्दछन्। तर यिनीहरूलाई पनि भगवानको त नङको टुप्पो देख्न पनि धेरै समय लाग्छ, अनन्त कालसम्म। त्यसले त भगवानले भक्ति योग गर भन्नुहुन्छ त। भक्त्या माम अभिजानाति नामम मन्यत कर्हिचित। भक्त्या माम अभिजानाति, भक्तले मात्रै भगवानलाई जान्दछ, अरू कसैले पनि जान्न सक्दैन, अरू केही प्रोसेसले जान्नै सक्दैन। न यो कर्मयोगले जान्न सक्दछ, न यो ज्ञान योगले, न यो ध्यान योगले। बाहिर ज्ञान योग लिन गएका मान्छेहरू सोध्नु न, भगवानको बारेमा जानेकै हुँदैन। भगवानलाई केही अर्कै अदृश्य रूप वा के के भनेर व्याख्या गरिरहेका हुन्छ, भगवानलाई निराकार स्वरूप। त्यसले जो यो कर्मयोगी हुन्छन्, कर्मयोगीले पनि भगवानलाई जान्दैनन् वास्तव रूपमा, ध्यानयोगीले पनि भगवानलाई जान्दैनन्। वास्तवमा जान्ने भनेकै भक्ति योगले हो। भक्ति योग भनेको श्रवणम कीर्तनम कृष्ण स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम। यो जुन नौवटा विधि छ, यसमा जुन विधिमा पनि हामीले भगवानको सेवा गर्न सक्छौँ। कसैलाई श्रवणमा रुचि हुन्छ, कसैलाई कीर्तनमा रुचि हुन्छ, कसैलाई स्मरणमा, कसैलाई पाद सेवन, कसैलाई अर्चनम, कसैलाई वन्दन, कसैलाई दास्यम, साख्यम र आत्मनिवेदन। त्यसले सबैजनाको आफ्नो आफ्नो उयो हुन्छ। जो अम्बरीश महाराज हुनुहुन्थ्यो, जसले निर्जला एकादशीको व्रत लिनुहुन्छ, उहाँ त्यो नौवटामै पारङ्गत हुनुहुन्थ्यो, सबै चिज गर्नुहुन्थ्यो उहाँले। त्यसले जुन चरण कमल छ, त्यो चरण कमलको व्याख्या पछि पनि आउने नै छ। चरण कमलमा तुलसीको वासनाले गर्दाखेरि स्वयं चार कुमार जो इम्पर्सनालिस्ट हुनुहुन्थ्यो, जसले ती भगवानको साकार रूप छैन भनेर पहिला विश्वास गर्नुहुन्थ्यो, उहाँले पनि जब चरण कमलको सुगन्ध, त्यो तुलसीको सुगन्धित लिनुहुन्छ, त्यस पछाडि भगवानको जुन स्वरूप देख्नुहुन्छ, उहाँ त्यस पछाडि भक्त बन्नुहुन्छ, त्यस पछाडि भक्त बन्ने हो। त्यसले भगवानको यो लीलाहरूको चर्चा परिचर्चा गरेर नै हामी यो भौतिक संसारको जुन यो कल्मसहरू छ, इन्द्रिय तृप्ति गर्ने भोग छ, भोगबाट बाहिर निक्लिन सक्छौँ। अझै गृहस्थ जीवनमा अझै गाह्रो हुन्छ, किनभने गृहस्थ जीवनमा अनेक परिस्थितिहरू मिलाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। हिजो एकजना माताजीले भन्दै हुन्थ्यो मलाई माथि प्रसाद उहाँमा कि हजुर पो ब्रह्मचारी बस्नु, हजुरलाई केही टेन्सन छैन। हाम्रो त विभिन्न परिस्थिति हुन्छन्, के हुन्छन्, कसरी मिलाउनुपर्छ, के गर्नुपर्छ। त्यसले मन सोचे चाहिँ हुन त हो, गृहस्थ जीवनमा आएर भक्ति गर्नु भनेको सर्वश्रेष्ठ, मलाई त्यो जस्तो खतरा मान्छे कोही पनि लाग्दैन, सर्वश्रेष्ठ योगी हो। किनभने अनेक परिस्थिति मिलाउनुपर्छ, अनेक व्यवधाय आउँछन्, अनेक सुविधाहरूबाट वञ्चित हुनुपर्छ होइन। सुविधालाई कहिलेकाहीँ लिन सकिँदैन, के हुन्छ कस्तो हुन्छ, त्यसमा पनि भगवानको स्मरण, भगवानको सेवा गर्ने भनेको अति दुर्लभ हुन्छ है। त्यसले ब्रह्मचारी गृह वानप्रस्थ सन्यासमा पनि सजिलो छैन भक्ति गर्न, त्यसमा पनि अनेक आफ्नै आफ्नै क्रियाकलाप, आफ्नै आफ्नै परिस्थिति हुन्छन्, आफ्नै आफ्नै तर गृहस्थ जीवनमा पनि भक्ति गर्नु भनेको त सर्वश्रेष्ठ हो। जुन यो आन्दोलनमा लन्डनमा जसले क्रान्ति ल्याउनु हो नि, उहाँहरू गृहस्थै हुनुहुन्थ्यो, तिनजना गृहस्थ, श्याम सुन्दर प्रभु, गुरुदास प्रभु र अर्को प्रभुजीको नाम बिर्सेँ मैले। उहाँहरू तिनजना जोडी गएर लन्डनमा क्रान्ति ल्याउनु भएको थियो इस्कनको बारेमा। त्यसले गृहस्थले गर्न नसक्ने केही पनि छैन, ब्रह्मचारीले गर्न सक्ने केही पनि छैन। त्यसले त हामी यो स्तरभन्दा माथि उठ्नुपर्छ। हामी आफूलाई गृहस्थ सोच्यौँ भने हामीले केही गर्न सक्दैनौँ। हामी आफूलाई ब्रह्मचारी बस्यौँ भने, ब्रह्मचारी भनेको त स्वअध्याय मात्रै हो, स्वअध्याय मात्रै गरेर त चल्दैन, प्रिचिङ मुभमेन्ट त अगाडि बढ्दैन। त्यसले सबैजनाले आफ्नो यो जुन धर्म छ, धर्मलाई पनि साथसाथै निभाउँदै भगवानको सेवामा अगाडि, जुन परिस्थिति आउँछ त्यही परिस्थितिमा भगवानको सेवा गर्न सक्नुपर्छ। जस्तै कुनै भक्तहरूले कुकिङ मात्रै गर्नुहुन्छ, अब कहिलेकाहीँ झाडु बढार्ने सेवा पनि आउँछ, त्यो झाडु बढार्न पनि सक्नुपर्छ होइन। त्यसले सबै चिजमा पारङ्गत हुनुपर्छ भक्त भनेको, कुनै एउटा चिजमा मात्रै होइन। त्यसले प्रभुपादले भन्नुहुन्थ्यो यो कुकिङ, डिस्ट्रिब्युटिङ, बुक डिस्ट्रिब्युसन, हरिनाम सङ्कीर्तन वा प्रिचिङ मुभमेन्ट जति भन्छ सबैमा पारङ्गत हुनुपर्छ भक्त भनेको। प्रभुपादले प्रोसेस पनि दिनुभएको छ कसरी पारङ्गत हुने भनेर। त्यसले सजिलो छ यो मार्ग। हिजो एकजना गृहस्थले भन्दै हुन्थ्यो प्रभुपादले हामीलाई सबैभन्दा सजिलो प्रोसेस दिनुभएको रहेछ भनेर। बाहिरतिर जान त अनेक थरीका के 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 भनिरहेका हुन्छन्, के भन्छन् त्यो भन्छन्, टाउको दुखाइ। यहाँ सजिलो छ, आउनुहोस्, भगवान्को भजन गर्नुहोस्, कीर्तन गर्नुहोस्। हो त्यसबीच त्यो भित्र बीच धेरै चिजहरू छन् होइन, त्यहाँ आइसकेपछि भित्र पसिसकेपछि मात्रै थाहा हुन्छ। तर पनि मेन कुरै भनेको भगवान्को भजन कीर्तन गर्ने, श्रवण गर्ने र भक्तको सङ्गमा रहने। यदि भक्तको सङ्गमा छैन भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यसले त यो बिहान बिहानै आउनु, भागवत श्रवण गर्नु भनेकै भक्तको सङ्गतको लागि हो। त्यसले एकअर्कासँग भगवान्को भक्तको सङ्गत भनेको के हुन्? परस्परानु कथनम, भगवान्को कथनम। सङ्गत भनेको भगवान्को कथा गर्ने हो। अरू यो भौतिक संसारको कथा गरेर त सङ्गत हुँदैन। त्यसले चाहिँ हामीलाई दुर्गतितिर नै लान्छ। हामी यसै बिउड विकल्पमा छौँ। बिउड भनेको हामीलाई के गर्ने के नगर्ने भनेर ठ्याक्कै ठम्याउन सकेका छैनौँ। अनि यो परिस्थितिमा हामीले भौतिक चर्चा गऱ्यौँ भने त भौतिकतिरै हामी मोड्ने हो। के आफ्नै पाइस मङ्गले आफ्नै ढङ्गले भने दुःख पाइस मङ्गले। त्यसले यो दुःख नपाइकन यो संसारको जुन तीन दुःख छ, क्लेशहरू छ, आध्यात्मिक क्लेश, अत्यन्तिक क्लेश, भौतिक क्लेश र दैविक क्लेश, तीनवटा बच्न्नलाई सजिलो छ। तर यो मनको क्लेश, इन्द्रियको इच्छा, योबाट बच्न चाहिँ अलिकति, त्यसले योबाट बचेर चाहिँ अगाडि बढ्नुपर्छ। हिजो पुरै बाढी आउने के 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 थियो होइन, मान्छेहरू कति तर्से होलान्, कति डराए होलान्। तर जहाँ भक्तहरू हुन्छन् नि त्यहाँ त्यति डर हुँदैन, किनभने भक्तहरू के हुन्छन्, डिटरमाइन्ड हुन्छन्, हो निडर हुन्छन्। यो भक्तिको प्रोग्रेस भनेको पनि नि, भक्तिको प्रोग्रेस हजुरले जज गर्न चाहनुहुन्छ भने आफैलाई तपाईँ कतिको निडर हुनुहुँदैछ भनेर जज गर्नुहोस्। र कतिको डरबाट विमुख हुँदै हुन्छ, डर कतिको लाग्छ यो संसारबाट, ए मेरो सम्पत्ति जाँदाखेरि मेरो के होला, त्यो डर अझैसम्म छ कि छैन, ए छोराछोरी ठुला भइसकेपछि मलाई हेरेनन्, विदेश गरे उनीहरू सेटल भयो भने मेरो कसले रक्षा गर्ला, त्यो डर हट्दैछ कि छैन, भगवान्मा अझै कति समर्पण बढ्दैछ कि छैन, त्यो अनुसार चाहिँ हामीले भक्तिमा अगाडि बढेको छ कि छैन भनेर हेर्न सक्छौँ। एउटा भक्तिलाई केहीले पनि मापन गर्न सकिँदैन, तर पनि एज अ समथिङ हामीलाई किन रिजल्ट चाहिन्छ नि त, रिजल्ट कतिको भयो भनेर। त्यसले हजुरहरूलाई धेरै धेरै धन्यवाद। हरे कृष्ण, श्रील प्रभुपाद की जय। हजुरहरूको केही प्रश्न छैन? जिज्ञासा पनि छैन?